कस्तो घटेको थियो भने सत्ययुगमा प्रभु परमेश्वर भगवान देवाधिदेव महादेव र कुनै गौरी भक्तवत्सलहरू पार्वती मैया दुईजना त्यसरी इलाहाबाद नाम गरेको जंगलमा नारायण राम राम खेलिरहेका। राम भक्त वत्सलहरू प्रभु परमेश्वर देवाधिदेव महादेव र गौरी माता खेलिरहेको बेलामा सप्त ऋषिहरू डुल्दै डुल्दै त्यही जंगलमा आइपुगेका रहेछन् र त्यसै बेलामा प्रभु परमेश्वरलाई नारायण हे राम राम देखे झलकै। हे राम भक्त वत्सलहरू उनै प्रभु परमेश्वर देवाधिदेव महादेवको काखमा गौरी माता बसिरहेकी मिठा मिठा कुरा गरिरहेका प्रेमका कुरा गरिरहेका भक्त वत्सलहरू ऋषिहरूलाई देख्ने बित्तिकै गौरी माता पार्वतीले हेर्नु भक्त वत्सल ऋषिलाई देख्ने बित्तिकै नारायण राम राम भइन् झसङ्ग। हे राम भक्त वत्सलहरू जब पार्वती माता झसङ्ग भएर आफ्ना कपडाहरू समेटेर लाउँदै थिइन्, भगवान शिव प्रभु परमेश्वरले गौरी माता तिमी यसो गरिरहेकी छौ भन्दाखेरिमा सारा सप्त ऋषिहरूले म हजुरको काखमा बसिरहेका प्रेम रसिला कुरा गरिरहेका सारा कुराहरू देखे मलाई साह्रै लाजै मर्नु मन छ। तिमीलाई पुरुषसँग मात्रै लाज लाग्छ कि महिलासँग पनि लाज लाग्ने भन्दा महिलासँग मलाई लाज लाग्दैन, पुरुषहरूले देखे भने मात्रै लाज लाग्ने भन्दा भगवान प्रभु परमेश्वरले यो जंगलमा जो आउँछ सबै पुरुष भइजाओस् महिला भइजाओस्, किनभने महिलासँग लाज लाग्दैन भने अहिले पनि दिदीबहिनीहरूलाई दिदीबहिनी मिलेर कपडा खोलेर कपडा कोठामा लायो भने लाज लाग्दैन। भगवान प्रभु परमेश्वरका बालादेखि भक्त वत्सलहरू त्यसै भएको हुनाले यो जंगलमा जो आउँछ सबै स्त्री जाति भइदियोस् भनेर